म 36 वर्ष 15 दिन सेवा गरेर पेन्सन पकाउन सफल भएँ। एक महिनाको 35,100 यो तलब म चाहिँ दान गर्न चाहेको छु।
हस्, thank you so much हजुर। ल
ल खुसी लाग्यो।
हजुरले राखेर सन्तोष हस्, thank you so much.
ल ल ल ल है, जय घन्टी।
हस्,
म कृष्णबहादुर कार्की, मेरो चाहिँ जन्मस्थल दोलखा जिल्ला, हाल यहाँ आएर बसेको छु, घर मेरो यही हो। र म पहिल्यैदेखि चाहिँ म एउटा स्वतन्त्र रूपमा हुर्केको मान्छे र यस्तो स्वतन्त्रै पार्टी पाउँदा म सुरुदेखिकै दोलखा काठमाडौँ सम्पर्क मञ्चदेखि सुरु भएको मेरो यो के भन्छ यसलाई हो यात्रा अहिलेसम्म र अब हामी पछिसम्म यस्तै तरिकाले जोडिँदै जानेछौँ। र अब मेरो भनाइ के त भन्दाखेरि अब हामीलाई अब पुराना पार्टी आदि त उहाँहरूले कमाउनु भएको छ, जमाउनु भएको छ, राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, हाम्रो त केही छैन नि। तर सितो सितोले चाहिँ नि नदी हुन्छ, त्यस हिसाबले चाहिँ नि हाम्रो यो लाई केही त्यो समुद्रलाई मा एक थोपो चाहिँ नि पानी यसो जम्मा गर्न चाहेको छु, त्यसमा राख्न चाहेको छु। म 36 वर्ष 15 दिन सेवा गरेर पेन्सन पकाउन सफल भएँ। एक महिनाको 35,100 यो तलब म दान गर्न चाहेको छु। ल सर, तपाईँले लेखिदिनु होला, म सही गर्छु। 15,100 के अरे 35,100 एक महिनाको मैले गरेँ।
डट पेन एउटा।
कालो भित्र। ल जय जय होस्, जय होस्, जय होस्, छ छ तेह्र, जय होस्, जय होस्, जय होस्। ओहो,
माइक दिनु त, माइक दिनु, माइक दिनु।
35,100, 35,000।
35,100।
जिन्दाबाद। जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। हाम्रो चाहिँ सफल होस्, हाम्रो सफल होस्, सफल होस्।
घन्टीमा घन्टीमा घन्टी पनि बजाउनु फैलाउनु।
ए यहाँ छ त घन्टी, बजाउँ बजाउँ।
जय घन्टी,
जय घन्टी, जय घन्टी, जय घन्टी। नमस्ते, जय।
Thank you.
अग्रिम धेरै धेरै शुभकामना।
धन्यवाद।
गीतको शुभकामना।
Thank you हजुर। ल
एकछिन एकछिन एकछिन, यो छैन।
अब त जित पक्का हो, पक्का हो।
पक्का।
जय घन्टी। पार्टीलाई चाहिँ योगदान गर्नुभएको छ।
जय।
सूर्य देवता
यो देशबाट भूत पिशाच सबै भागोस्।
सबैको भागोस्, सफलता हासिल गर्न पाऊँ। हुन्छौँ, हुन्छ,
100%।
100%। ल जय।
हुनाले त्यो हुनाले के अरे बाटो के।
चार ढेर पर हो कि
हामी त आउला जस्तो लाग्यो मलाई, हामी पनि आउनु पर्यो, हामी त आउला जस्तो लाग्यो।
आउन। आउन।
जय घन्टी।
के सर।
ल त्यहाँ चेक दिन लाग्नु होला फेरि एकछिन।
स्वतन्त्र पार्टी यो अहिले विधिवत तरिकाले चाहिँ यो दर्ता भएर यसरी हामी फिल्डमा आयौँ। नेपाली अधिराज्यभरि कुना कुना आदि हामी गयौँ। तर यो राष्ट्रिय स्वतन्त्र रूपमा चाहिँ म पहिल्यैदेखि चाहिँ म स्वतन्त्र रूपमा चाहिँ हुर्केको मान्छे। त्यसले गर्दाखेरि म यसरी आफ्नो घर दैलोमा चाहिँ सांसद लाई स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ।